सन्जु, आज त यो बाटोमा एउटा पनि केटा देखिँदैन त यार। जिस्काउनु क्या मजा हुन्थ्यो है।
थुक्क, यसरी केटी मान्छे भएर बाटोमा बसेर केटा जिस्काउन लाज लाग्दैन तिमीहरूलाई? जाँठीहरूलाई हानिन्छ अनि।
यो 21औं शताब्दी हो यार, पहिलेको जस्तो कहाँ हो र? बाटोमा एक्लै केटी मान्छे हिँड्दा जिस्काउला भन्ने डर हुने। अब त जमाना पुरै उल्टिसक्यो।
अहिले त महिला पुरुष बराबर छ, थाहा छैन तँलाई?
जमाना बद्ल्यो भन्दैमा महिला र पुरुषको हक बराबरी हो भन्दैमा तिमीहरू बाटोमा बसेर यसरी केटा जिस्काउन मिल्छ? कुन दिन कुन चाहिँले झापड खाउँदैन थाहा पाउनु।
अब बाटोमा हिँडेको मान्छेलाई जिस्काउँदा कुट्छ भने के ग्यारेन्टी छ र यार? के कुरा गर्छ यो?
त्यही त यार, कस्तो कुरा गर्छ यो बहिनी।
यो बाटोमा हिँड्ने केटाहरूको पनि त कसैको बुढी होला, कसैको दिदीबहिनी होला, कसैको होइन श्रीमतीहरू होला, अनि तिम्रो पनि त दाजुभाइ पर्न सक्छ नि। यसरी जिस्काउन पाइन्छ त?
आ बुढा होस् कि ठिट्टा होस्, अब उनीहरूलाई जिस्काउँदैमा हामी झुन्डेर उनीहरूसँग जाने होइन क्यारे?
नगए पनि सबैको मन एउटै हुन्छ र? तिमीहरूको बानी सुधार है, मलाई मन परेन।
ओइ ओइ, ह्यान्डसम केटा आयो, अब चाहिँ जिस्काउनु पर्छ ल।
है कति ह्यान्डसम छ है।
है है,
ह्यान्डसम हो क्या। हामीलाई पनि मायाले हेर शिवजी।
हामीलाई पनि मायाले हेर शिवजी। है है,
ए केटी हो, तिमीहरूलाई यसरी बाटोमा बसेर केटाहरू जिस्काउनु लाज लाग्दैन?
त्यही त भने, बाटोमा बसेर केटी मान्छे भएर केटा जिस्काउँछ यार।
हेर्दाखेरि त राम्रै परिवारको जस्तो छ, तर हरकत चाहिँ
तिमीहरूको घरमा दाजुभाइ छैन?
छन त छ नि, तर जिस्काउन मिलेन।
ती ह्यान्डसम पनि छैन क्या।
यस्तो केटीहरूको कुरा पनि के सुन्ने, यस्तो नकचरी हिँड्छ।
हेर, तिमीहरूले गर्दाखेरि म पनि कति नराम्रो भएँ, लाजै मर्दो।
ल तँलाई चाहिँ के को लाज भयो नि फेरि? नाटक बढी।
सुनेनस् तिनीहरूले के भन्दै गयो? नकचरीहरू रे। नकचरी भनेपछि म पनि परेन, लाजै मर्दो।
अनि के भयो त, नकचरी भन्दैमा त नकचरी भइहाल्छस् त?
अँ त भने भन्दैमा भइहाल्छस् त नकचरी।
ए तिमीहरूसँग कुरा गरेर सक्दैन, म चाहिँ गएँ।
हे बस न बस, रिसाइहाल्छ भने।
होइन राज, जमाना पनि कस्तो उल्टो भएछ है।
के भएर तँलाई फेरि?
पहिला पहिला त बाटोमा बसेर केटाले चाहिँ केटी जिस्काउँथ्यो, अहिले त केटीले पो केटा जिस्काउन थालेछ।
ए अहिले जमाना उल्टा छ के, यस्तै हो, धनीमनीको छोरीहरू सबै बिग्रेर केटाहरू जिस्काउनु बस्छन् अहिले।
खै के भन्नु के भन्नु, ए यस्तो कुराहरू छोडिदेऊ त, जा ल, म गएँ।
ल ल म लागेँ है।
दिदी, हामीलाई 2 प्लेट पानीपुरी र 1 प्लेट चटपटे बनाइदिनु न। ओ है है, आज त एक्लै एक्लै, अनि खोइ त अर्को ह्यान्डसम।
त्यही त, आज त एक्लै छ त, केही त बोल न।
तिमीहरूलाई त्यसरी बाटोमा बसेर केटा जिस्काउन अलिकति लाज लाग्दैन? तिमीहरूको घरमा दाजुभाइ कोही छैन? बाटोमा हिँड्ने सोझा साझा केटाहरूलाई जिस्कायो, बाटोमा हिँड्यो, तिमीहरूको बाबाआमाले दिएको संस्कार यही हो? हँ? तिमीहरूको यो हरकत घरमा बाबाआमाले थाहा भयो भने के हुन्छ?
तिमीहरूको मान सम्मान इज्जतको ख्याल गरेको छौ घरको? हेर्दाखेरि त खानदानी परिवारको देखिन्छौ त। हेर नानी हो, तिमीहरूको यो बानी आजबाट सुधार, होइन भने राम्रो हुँदैन, बुझ्यौ?
सरी दिदी, अबदेखि यिनीहरूले यस्तो गर्दैन, एकचोटिलाई माफ गरिदिनुहोस्।
हेर बहिनी, मैले तिमी हेर्दा राम्रो लाग्यो, तिमी बुझाएकी छौ जस्तो लाग्यो। तिम्रो यी नालायक साथीहरूलाई सम्झाइदेऊ, होइन भने एक दिन यो कारणले गर्दा तिनीहरू धेरै पछुताउनु पर्नेछ, बुझ्यौ नि? हिँड बुढा घर।
बल्ल थाहा पाइस् तिमीहरूले, त्यही भएर बाटोमा हिँडेको केटाहरूलाई जिस्काउनु हुँदैन। कसैको बुढा हुनसक्छ, कसैको बोयफ्रेन्ड हुन सक्ला रे। बल्ल थाहा पाइस्, खाइस् झापड जाँटी, यस्तै खानुपर्छ रन्किने गरी ठिक्क भयो हिँड्छ। अब पनि जिस्काउने हो कि केटाहरू?
जिस्काउनु हो।